एकदम राम्रो बनाएको है सर।
दामी दामी।
यता पनि जग्गा किन्न सकिँदैन जस्तो छ सर अब।
सकिँदै सकिँदैन सर, यहाँ त झन् महँगो।
सक्दैन सर, जाने धादिङै हो, नुवाकोटै हो।
हो सर, त्यो
काम छैन अब। गाइस, हामी चाहिँ सर र जाँदैछौँ। हाम्रो यात्रा चाहिँ लापुरी भन्ज्याङसम्मको हो।
त्यो माथि हो।
बाटो हेर्नु न, त्यो मिठो बाटो बनाएको।
माथितिर पनि यस्तै भइदियो हुन्थ्यो है।
हजुर, त्यही भने माथितिर नि यस्तै बनायो भने 10 मिनटमा पुगिहाल्छ नि। ल गाइस, हाम्रो साझा बस यहाँसम्म आउँदो रहेछ यार। अब हाम्रो मेन यात्रा चाहिँ सुरु हुँदैछ यो जङ्गलबाट। डोजर दाइले बाटो बनाउँदै हुनुहुँदो रहेछ।
माथितिर कस्तो छ, अस्ति नै जस्तो भए त बिल्ला ताल गर्छ।
अब गाइस, हामी चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि एकचोटि आउँदाखेरि चाहिँ हामी बिचमा आइपुगेर फर्केको थियौँ। त्यो गडेउला धेरै भएर गडेउलाको स्मेलले गर्दा हामी जान सकेनौँ। ईश्वर सरलाई एकदमै गाह्रो भयो अनि हामी बिचमै फर्क्यौँ।
आज के
र अब आशा छ आज चाहिँ हामी पुग्न सक्छौँ माथि नै भन्ने। काठमाडौँबाट एकदमै ग्वारको चोकबाट हजुर एकदमै नजिक छ यो चाहिँ।
मान्छेहरू नि आइरहेको।
एकदम मान्छेहरू आइरहेको हुन्छन्। सो तपाईँसँग थोरै टाइम छ भने पनि धेरै इन्जोय गर्ने ठाउँ हो यो। देख्नुहुन्छ, जङ्गल भएपछिको इन्भाइरोमेन्टै धेरै डिफ्रेन्ट छ। बाटो पनि कडा हो नि त। न। ईश्वर सर, तर भ्लग भनेको एकदम नेचुरल हुनुपर्छ क्या, त्यसमै मजा आउँछ क्या है।
त्यो चाहिँ हो।
गाइस, यो प्रोफेसनल भ्लगहरू भन्दा नेचुरल भ्लगै रमाइलो हुन्छ। हामी जसरी बोल्छौँ नर्मल भाषामा त्यस्तै गरेर बोल्यो भने नै रमाइलो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, सही अनुहार।
लुकाउन छुपाउन केही छैन गाइज होइन। छाडा छाडा नबोली रमाइलो हुँदैन नेपालीलाई, किनकि हामी अब त्यस्तै भएर कभर भएर आएको छौँ। त्यो हो, त्यसलाई ठुलो कुरा लिन नि हुँदैन। तर गाइज घुम्न चाहिँ छोड्नु हुँदैन गाइज, पाएपछि घुमिहाल्नुपर्छ।
सही हो। उता खोटाङ गएर आएर अब यता हामी उता पनि गयो क्यारे, त्यो के
चौदह पनि गएर आइयो।
14 पनि गयो, 14 पछि चाहिँ यो होइन,
14 पछिको यही होइन सर, अब हाम्रो अपलोड हुनेवाला।
यही हो। यो पनि राम्रो छ भिडियो, एकचोटि हेरिदिनु होला तपाईँले।
14को भिडियो पनि हेरिदिनु होला तपाईँले। हामीले योभन्दा अगाडि पनि भिडियो बनाएको छौँ एउटा गाइज, एकदम इन्जोय गर्छौँ हामी चाहिँ। हेर्नुहोस्,
जे छ त्यही छ होइन।
एकदमै रमाइलो छ, एकदम हेर्न सक्नुहुन्छ तल डाँडा काँडा ठुलो धेरै
अब प्रवीणले आइसक्यो काठमाडौँ।
प्लटिङले काठमाडौँ बन्दैछ। यो पनि सबै एरिया प्लटिङ भइरहेको छ धमाधमी। नेपाल सरकारले केही रोक्न सकेको छैन गाइस। हामी आजभन्दा 1.5 वर्ष अगाडि आउँदाखेरि त्यहाँ बसेर पानी खाइरहेको थियो सर।
यो फोटो अझ छ सर मसँग,
मैले यो पिङ्क कलरको टी सर्ट लगाएको थिएँ।
यहाँको फोटो अझ छ मसँग।
छ, मसँग पनि छ। एकदम इन्जोय गरेको ठाउँ हो गाइस यो। हाम्रो यहाँ पानी खाने ठाउँ सिस्नेरी भन्ने ठाउँ हो यो। हामी पहिला आउँदा ल अब हामी जङ्गलको बाटो सरर गइन्छ। है आमाहरू घाँस सास काटिरहनु भएको छ। ल अनि गाइस अर्को कुरा, यहाँबाट माथितिर चाहिँ हाम्रो लाली गुराँसहरू पनि पाइन्छ अनि काफलहरू सिजनमा आउँदा खान पाउनुहुन्छ। अब जम्मा हाम्रो यहाँबाट 5 किलोमिटर मात्रै बाँकी छ लाकुरी भन्ज्याङ तपाईँको।
4 किलोमिटर
अब 5 किलोमिटर भनेको हाम्रो ईश्वर सर जस्तो लागि चाहिँ 3 मिनटको समय हो। खाली ठाउँ पायो कि बटारिहाल्नुहुन्छ। अघि 50 सेकेन्डमा 1 किलोमिटर हान्नुभयो अनि
50 सेकेन्डमा त होइन होला।
हो मैले हेरेकै हो। अनि 80-90 पुगेपछि त कति टाइम लाग्छ त नि। हेर्नुहोस् डाँडा काँडा हरियाली।
हाम्रो यो पछिको भिडियो चाहिँ पाइलट बाबा हुनेछ होइन नवीन सर?
हामी छिटै अर्को भिडियो पनि हाल्दैछौँ, अर्को ठाउँमा पनि गएर हजुरहरूलाई हाम्रो यसो रमाइलो माहौलहरू साटासाट गर्नेछौँ हामी फेरि पनि। अब यस्तै हो गाइस, बोल्न चाहिँ राम्रोसँग आउँदैन,
जे छ त्यही बोलिन्छ।
जे छ त्यही बोल्ने। हामी एकदम नेचुरल भिडियो बनाउन खोज्दैछौँ क्या, त्यही भएर हाम्रो यहीँबाट गणेलाको स्मेल सुरु भएको थियो है।
बाटो पहिला नि यस्तै थियो, अहिले नि यस्तै छ।
सर बाटो चाहिँ बनाउने क्रममा रहेको छ, निर्माणाधीन अवस्थामा छ। आशा गरौँ चाँडै बनोस्।
नेपाल सरकारले यो पर्यटकीय क्षेत्रहरूलाई अलिकति राम्रोसँग विकास गरोस्।
सर
यता पनि बाटो छ भन्छ सरले,
खै सर
यता पनि बाटो छ भन्छ।
होला सर, खोइ म चाहिँ यहाँ भएन, तर सुक्यो सर है, सुकेको रहेछ क्या, अहिले त्यति गाह्रो हुँदैन, नत्र त हामी अस्ति नै आउँदा त हिलो।
अस्ति आउँदा भनेको किन त उल्टा थियो नि उल्टा।
गाइस अब लगभग 3-3.5 किलोमिटर चाहिँ कच्ची बाटो रहेछ। अब हामीसँग कहाँसम्म पुगिन्छ थाहा छैन। मलाई यहाँ आउने बित्तिकै याद आयो पहिलाको कुराहरू।
के कुरा
झर्नु परेको थियो सर यहाँ, अनि बाटो पनि बन्दै थियो, झर्नु परेको थियो नि त।
हो, यहाँ कम हिलो थियो त नि,
गाइस यी नेपाली बाटो यस्तो हुन्छ गाइस, अब के गर्नु, भ्यालीबाट धेरै टाढा पनि होइन, यस्तो छ गाइस हालत।
तर घुम्नको लागि चाहिँ ठिक छ ठाउँ, नेचुरल छ है।
सोल्टी हाँकेर हाला गाडी। यहाँ पनि एउटा टावर जस्तो रहेछ तपाईँको, भ्यू टावर। गाइस अब लगभग हामी लाकुरी भन्ज्याङको नजिक नजिक छौँ। अब एक टर्निङ मात्रै हो, ठुलो टर्निङ।
बसै गइरहेको छ नवीन सर, के हो
बस त आउँछ नि सर, अनि बस आउँछ।
माथिसम्मै जान्छ?
अहिले त बस आउनु थालेको छ अरे नि त, तर यस्तो बस आउँछ सर। हाम्रो गाउँतिर हुने जस्तै रुडको गाडी।
माथि भनेपछि ठुलै गाउँ छ।
लाकुरी भन्ज्याङ अहिले चाहिँ बाक्लो भएको छ सर। अब विशेषले अब हाम्रो तामाङहरू, तामाङ कास्टका हाम्रो साथीभाइहरू चाहिँ बढी छन्। दक्षिणकाली गाउँ नगरपालिका अरे नि त, त्यो त टुरको गाडी हो सर, टुरको गाडी रहेछ। बाटो नर्मलै हो सर, यतिको बाटो ठिकै भन्नुपर्छ सर है, किनकि भर्खर बर्खा गयो नि त, बर्खा गएको पनि धेरै भएन नि त, हिजो अस्तिसम्म पानी नै परिरह।
यतिको ठिक हो। अस्ति आउँदा त हामी आमामा हिलो हिलो
ओ my God, ल हाम्रो एउटा चाहिँ अलिकति कठिन कठिन बाटो जस्तो छ गाइज।
जान्छ नमिन्छ
ईश्वर सर हुनुहुन्छ पर्फेक्ट, मिस्टर पर्फेक्ट भन्दा पनि फरक पर्दैन।
दिनुभयो फेरि। ट्रेकिङको लागि पनि ठिक छ ठाउँ, ट्र्याकिङ हो कि ट्रेकिङ हो।
नजिकै हेर्नु कस्तो हाइटमा आइसक्यो, रमाइलो देखिन थालिसक्यो।
हेर्नु बाटो गाडी त हो हो
ल सर, ल हामीलाई आज यसपालि गडेउलाले धोका दिएन, त्यही ठुलो कुरा हो।
दिएन सर।
तर हुन पनि अलिअलि एउटा सर ट्रकमा हाल्यो भने ट्रकमा पनि भरिँदैन थियो होला क्या।
यहीँ आयो भने त म नेपालभरि यहाँै जान्थ्यो होला सर गडेउला।
अँ, साबेल हालेर लानु पर्थ्यो क्या, साबेलले। हेट, के हो नि।
मैले त्यही पछाडि हो है भमिट गर्न खोजेको।
अँ, तपाईँ एकछिन रेस्ट गरियो अनि ठिक भयो। गाइज अब हामी nearly we are about to Lakuri Bhanjyang.
अघिको बाटो आयो यहाँदेखि
Yes, हामी यतैतिर गएर फर्केको जस्तो लाग्यो।
यहाँ माथि गयो
अझ माथि पुगेको है।
यहीँबाट फर्क्यो सर, ठ्याक्कै सर।
अँ हो,
म त पुरै झया भरे थियो नि सर है।
अँ गयो होला गयो होला। अँ ल हाम्रो मिजु भेट भएको छ, हाम्रो बाइकको मिजु। अब यस्तो बाटोलाई त हाम्रो बाइक किङै हो नि,
के हुन्छ
रुरल बाटोलाई त
के भनेको बडा
पिकअप दन्द नि कन्डिसन भयो भने त यस्तो गाडी त आउँदो रहेछ कि भन न, इन्जिन पनि नछुने होला यस्तो गाडी बडासँगले आउँदो रहेछ बुढोले।
यस्तो हिलोमा त है।
ल हाम्रो दाजुभाइहरू झरिसके,
भइसक्यो, हामी जाँदैछौँ।
जाँदैछौँ। ल जे पनि बाटो बन्ने अवस्थामा रहेछ, छिटै राम्रो होला जस्तो छ यो ठाउँ। Oh my God, look at beautiful man. सही देखिएको छ तलतिर त, सही देखिएको क्या, सही के गर्नु यार, रमाइलो त गर्ने ब्रदरहरू हेर जिन्दगी हो। ढलान पक्की ढलान हालेर
माथिबाट बन्दै रहेछ बाटो।
सर बन्दै रहेछ, उल्टो गरेर रहेछ क्या माथि रोड बनाउँदै, राम्रो हो।
बाटो गर्ने त्यसरी
ल गाइस अब हामी लगभग लगभग आइपुग्न लागेका छौँ।
कहाँ कहाँ ठिक छ बाटो नि।
स्मेल आउनु थाल्यो।
मलाई पनि त्यस्तो लागिरहेको।
अँ।
भर्खरै भाँडाएर आयो, दामी छ।
Oh my God. Guys, गणेउला हेर्न सक्नुहुन्छ, गणेउला लास्टै धेरै छ। Oh my God. एकछिन भने नि चखाइदियो भने सर। यहाँको मान्छेलाई बानी भएको होला नि है सर?
होला। ए, गनाउने के गनाउला नि यार।
है, प्लास्टिक बनाउने यार एकछिन त। गाइज, कस्तो रमाइलो, छुट्टै खुसी लाग्न थालिसक्यो क्या माथि आउने बित्तिकै।
गनेउला चाहिँ के गनाएको यार यतातिर।
गनेउला चाहिँ गनाइरहेको छ। प्लास्टिक धेरै पाउने रहेछ गनेउला नि। बाटो बन्दै रहेछ, यता त क्लियर भइसकेको छ।
ए, गनेउला।
Oh my God. That's our destination, man. This is Lakuri Bhanjyang.
कता?
यही हो लाकुरी भन्ज्याङ। अब हामी बाइक साइडलाई साइड लगाइदिउँ। ल गाइज, यी लाकुरी भन्ज्याङको ठाउँ यही हो।
बाइक साइड लगाएर कता जाने?
अब यहाँ हामी यहाँबाट माथि जाने बाटो छ सर, खोज्नुपर्छ। यी हाम्रो ईश्वर सर हुनुहुन्छ, यी बाइक चलाउनु भएको थियो, भिडियो बनाउनु भ्याउनु भएन, अब बाइक राख्दै हुनुहुन्छ। अनि त्यही हो गाइज, यस म चाहिँ नवीन गाइज। अब हामी आइपुगेका छौँ। अब यहाँबाट तल सर, यता हालिदिउँ सर, होइन यता हालिदिउँ न, यता हालिदिउँ। अनि के हो यस्तो बुझौँ होइन। ल म स्टप गर्दैछु गाइज, एकछिन फेरि भिडियो बनाउँला है।